ल यता सुन है। अब के गरे हामीले फ्लिप फ्लप चाहिँ पहिला दुईटा पढिसके होइन, एसआर र डी फ्लिप फ्लप पढ्यो नि होइन। अनि के छ भन्दाखेरि एसआर फ्लिप फ्लपमा हाम्रो के थियो भन्दाखेरि जस्तै मैले यहाँ स्क्रिन सेयर गर्छु, हेर है एकछिन है। देखेछ स्क्रिन? ल, हाम्रो एसआर फ्लिप फ्लपमा के थियो भन्दाखेरि दुईटै इनपुट वान हुँदाखेरि होइन हाम्रो के थियो त, जुन आउटपुट थियो नेक्स्ट स्टेटको आउटपुट के आउँथ्यो त भन्दाखेरि चाहिँ के थियो त, इन्भ्यालिड रिजल्ट आउँथ्यो है, अथवा त्यसलाई चाहिँ इन्डिटर्मिनेट स्टेट पनि भन्थ्यो हामीले है, फर्बिडन स्टेट भन्थ्यो के हो। यो जुन त्यो दुइटै भ्यालु एस र आरको इनपुट हाई हुँदाखेरि चाहिँ के थियो त भन्दाखेरि हाम्रो इन्भ्यालिड रिजल्ट आएको भएर हामीले चाहिँ त्यसलाई ओभरकम गर्नको लागि चाहिँ डी फ्लिप फ्लप पढाएको थियो है। तर डी फ्लिप फ्लपमा के थियो भन्दाखेरि हामीले सिङ्गल इनपुट मात्रै दिन्थ्यो होइन, दुइटै केसलाई चाहिँ हामीले हेरेको थिएन है, दुइटै इनपुट भएको केसलाई हो। त्यही भएर दुइटै इनपुट भएको केसलाई अब हेर्नको लागि एसआर फ्लिप फ्लपको जुन यो हाम्रो एउटा ड्रब्याक थियो त्यसलाई ओभरकम गर्नको लागि चाहिँ हामीले अब जेके फ्लिप फ्लप भनेर पढ्ने हो है। अब जेके फ्लिप फ्लप के हो त भन्दाखेरि एसआर फ्लिप फ्लपलाई नै हामीले मोडिफाई गरेर बनाएको है। अब के छ भन्दाखेरि यसमा जुन यो डायग्राम यहाँ दिएको छ तिमीले अलिकता फरक देख्यौ होला है यहाँनिर है। यहाँनिर के छ भन्दाखेरि यहाँनिर चाहिँ यो नर ल्याच युज गरेको है। यो नर ल्याच युज गर्यो भने के हुन्छ त भन्दाखेरि हामीले अगाडि चाहिँ एन्ड गेट युज गर्छ भनेर मैले भनेको थिएँ यो अस्ति नै पनि है। यदि तिमीले यहाँनिर न्यान्ड ल्याच युज गरेको भए के हुन्थ्यो त, यो न्यान्ड ल्याच युज गरेको भए हाम्रो अगाडि पनि यो न्यान्ड गेट हुन्थ्यो, भनेको टोटल पुरै चारवटै न्यान्ड गेट हुन्थ्यो है। तर यो डायग्राममा के छ भन्दाखेरि चाहिँ नर ल्याच देखाएको छ, नर ल्याच राखेको भएर अगाडि दुईवटा एन्ड गेट छ। अनि के थियो त भन्दाखेरि यदि तिमीले नर ल्याच युज गरेछौ भने हाम्रो तलको एस हुन्छ, यो माथिको आर हुन्छ है, ठ्याक्क अपोजिट हुन्छ है उता न्यान्ड गेटकोसँग। त्यही भएर हामीले के गरेको छ, एसलाई चाहिँ यसको ठाउँमा हामीले जे राखेछ, आरको ठाउँमा चाहिँ हामीले के गरेछ त के राखेछ, यसलाई रिप्लेस मात्रै गरेको है। अब यही डायग्राम तिमीले न्यान्ड गेटको हेर्ने हो भने चाहिँ कस्तो हुन्छ भन्दाखेरि अलिकता फरक हुन्छ। हाम्रो यहाँनिर न्यान्ड गेट हुन्छ, यो दुईवटा, यो चारवटै न्यान्ड गेट हुन्छ, अनि हाम्रो जे माथि हुन्छ के तल हुन्छ है। यहाँनिर के छ त हाम्रो जे तल छ के माथि छ, त्यही हिसाबले हाम्रो यताको यो जुन आउटपुट छ त्यो पनि फरक पर्छ। जस्तै तिमीले नर ल्याच युज गरेछौ यहाँनिर भन्यो भने हाम्रो के हुन्छ त, जुन आउटपुट छ क्युको त्यो कहाँ जान्छ त, यहाँ माथि जान्छ है, र क्यु बारको चाहिँ कहाँ जान्छ त भन्दाखेरि जेमा जान्छ। यदि तिमीले यहाँनिर न्यान्ड ल्याच युज गरेको भए, हामीले न्यान्ड गेट पुरै न्यान्ड गेटबाट बनाएको भए यो चाहिँ कहाँ जान्थ्यो त भन्दाखेरि तल जान्थ्यो, यो चाहिँ माथि जान्थ्यो है। डायग्राम हेरौँ है त, अलिकता फरक अर्कोवाला डायग्राम हेरौँ है त। जस्तै तिमीले अर्को डायग्राम हेऱ्यौ भने यहाँनिर कस्तो हुन्छ भन्दाखेरि एउटा पिक्चर छ, म तिमीलाई देखाइदिन्छु है। जस्तै यो पिक्चर हेर त, मैले तिमीहरूलाई क्लासमा गराएको चाहिँ यसबाट गराएको थिएँ, सबै न्यान्ड गेट युज गरेर होइन। यसमा के छ त भन्दाखेरि यो चाहिँ हाम्रो एउटा न्यान्ड ल्याच भयो plus two additional NAND gate use गरेछ है। ठ्याक्कै त्यही हो, हामीले एसआरमा के गरेको थियो त भन्दाखेरि यहाँ एस थियो, यहाँ आर थियो होइन। अब क्लक पल्स त हामीले पास गरेकै थियो, यसको रिजल्ट यहाँ गएको थियो, क्युएनलाई हामीले यहाँ ल्याएको थियो र यसलाई यहाँ राखेको थियो। मैले चाहिँ उता पहिला पढाउँदाखेरि क्युटी भनेर लेखेको थिएँ एउटै है। अब यहाँ फरक के छ त भन्दाखेरि हामीले जुन यो आउटपुट छ क्युएनको त्यसलाई चाहिँ मैले कहाँ लगेको छु त भन्दाखेरि यहाँ लगेको छु है, केमा लगेको छु, र यसको आउटपुटलाई मैले क्युएन बारको आउटपुटलाई चाहिँ मैले कहाँ लगेको छु त एसमा। भनेको अब जेके भनेको के हो त भनेको एसआरलाई नै मोडिफाई गरेर यसको ठाउँमा हामीले जे गर्छ, जे सेट गर्छ, आरको ठाउँमा हामीले के राख्छ है। यो यति गरेपछि हाम्रो के हुन्छ त भन्दाखेरि जेके फ्लिप फ्लप बन्छ। जेके फ्लिप फ्लपले के अब के यसको फाइदा भनेको के हो त भन्दाखेरि चाहिँ जुन एसआर फ्लिप फ्लपमा हाम्रो दुइटै इनपुट हाई हुँदाखेरि 1 1 हुँदाखेरि जुन हाम्रो रिजल्ट इन्भ्यालिड आएको थियो त्यसलाई ओभरकम गर्ने हो है।
अब यहाँ तिमीले अर्को पिक्चर पख है त, म तिमीलाई अर्को पिक्चर देखाइदिन्छु है। यहाँनिर हेर त, यो पिक्चर देखेछौ?
देखेछु सर।
ल, अब यहाँनिर के छ भन्दाखेरि डायग्राम त्यही नै हो है। यो के छ त भन्दा जे छ के छ, यो हाम्रो क्लक भयो। त्यसपछि हाम्रो क्यूलाई मैले तल लगेको छु, क्यू बारलाई चाहिँ मैले माथि जेमा लगेको छु है। के छ त भन्दाखेरि क्यूलाई मैले तल ल्याएको छु यहाँनिर र क्यू बारलाई चाहिँ मैले माथि लगेको छु है। यो हाम्रो न्यान्ड ल्याच भयो। अब के छ त भन्दाखेरि हामीले हेर्नुपर्ने पाँचवटा केस हो, मैले तिमीलाई भनिसकेँ। यहाँ ई भनेर लेखाएको छ, यो हाम्रो क्लक हो है, क्लक हो। क्लक 0 हुँदाखेरिको केस हो एउटा हेर्ने हामीले, अर्को भनेको सबै हाई हुँदाको केस हो। किनभने हाम्रो दुईवटा इनपुट छ भने चाहिँ चारवटा पोसिबल केसेसहरू हुन्छ है, यहाँनिर चारवटा पोसिबल केसेस हुन्छ, त्यही भएर राखेको। अब यो त हाम्रो के हो त भन्दाखेरि एसआर फ्लिपफ्लपको सबै डिट्टो सेम हो। यो बाहेक यो जुन केस 5 छ यहाँनिर, यो बाहेकको माथिको भनेको यो जुन छ माथिको यो सबै भनेको हाम्रो एसआर नै हो, सेम एसआर फ्लिपफ्लप जुन हामीले पढ्यो नि होइन। एसआर फ्लिपफ्लपमा के हुन्छ त भन्दाखेरि क्लक 0 हुँदाखेरि तिम्रो के हो त एस र आर दुइटै हाम्रो के हुन्छ त के अरे यो इन्टरमिडिएट स्टेट हुन्छ भन्थ्यो, 0 पनि हुनसक्छ 1 पनि हुनसक्छ भन्थ्यो। त्यसपछि के हो त यो के अरे हाम्रो जुन आउटपुट आउँछ त मेमोरी आउँछ भन्थ्यो होइन, क्युएनए आउँछ भन्थ्यो। त्यसरी क्लक 1 हुँदाखेरि अब यो तिनवटा केसमा 1 हुँदाखेरि के छ त दुइटै 0 हुँदाखेरि हाम्रो मेमोरी हुन्छ, पहिला जे थियो त्यही हुन्छ, प्रेजेन्ट स्टेटमा जे थियो त्यही हुन्छ भनेको थिएँ। र 0 1 हुँदाखेरि चाहिँ हाम्रो 0 हुन्छ, 1 0 हुँदाखेरि 1 हुन्छ भन्ने थियो। र एसआरको केसमा के हो त हाम्रो इनेबल 1 हुँदाखेरि क्लक हाई हुँदाखेरि एस र आर दुइटै 1 1 हुँदाखेरि के थियो त यो भनेको हाम्रो के थियो त इन्भ्यालिड रिजल्ट आएको थियो नि त हाम्रो होइन, इन्भ्यालिड रिजल्ट आएको थियो हो। यसलाई अब हामीले चाहिँ हटाउने हो जेकेले है। अब के हुन्छ त भन्दाखेरि जस्तै यो केसमा अब हामीले हेर्ने हो, हाम्रो इनेबल क्लक यो हाम्रो के छ त अहिले हाई छ भने चाहिँ यो हाई छ भने चाहिँ यो दुईवटा हाई भएको केसमा हेर्ने हो अब। र जे र के पनि हाम्रो के छ त दुइटै 1 छ भने चाहिँ यो पनि हाम्रो के छ त दुइटै 1 छ होइन। भइसकेपछि अब हाम्रो के आउँछ त रिजल्ट भन्ने कुरा हो। अब रिजल्ट आउनको लागि हाम्रो यहाँ त के छ त न्यान्ड गेटमा तिनवटा इनपुट छ। यहाँ अब के आउँछ हामीलाई थाहा छैन, यो थर्ड इनपुट है, यो क्लक हामीलाई थाहा छ, जे हाम्रो थाहा छ, यो अब 0 पनि आउन सक्छ 1 पनि आउन सक्छ, सेम त्यसरी नै यहाँ पनि हुन्छ है। अब के गर्ने त भन्दाखेरि के सपोज गर्ने त भन्दाखेरि सपोज मेमोरीमा प्रेजेन्ट स्टेटमा सपोज भनौँ न केही एउटा सर्टेन भ्यालु छ, कि त 0 हुन्छ तिम्रो त्यो, कि त 1 हुन्छ है। मैले एज्युम गरेँ कि मेरो यो क्यू 0 छ र क्यू बार मेरो 1 छ भनेर एज्युम गरेको है। यो प्रेजेन्ट स्टेटमा मेमोरीमा चाहिँ मेरो एउटा सर्टेन भ्यालु छ भनेर मैले एज्युम गरेँ। अब यो 0 भइसकेपछि के हुन्छ त मेरो अब यो मेरो त यो 0 भनेको यो त तल जान्छ, यहाँनिर इनपुट यो 0 भयो होइन, र यो भनेको 1 हो, यो 1 कहाँ जान्छ त भन्दाखेरि यहाँ जान्छ। अब न्यान्ड गेटमा के थियो त तिनटै इनपुट 1 छ भने हाम्रो रिजल्ट के आउँछ त 0 आउँछ होइन। अनि अब एउटा पनि कुनै एउटा इनपुट 0 छ भने हाम्रो रिजल्ट के आउँछ त यहाँबाट 1 आउँछ। यो त हामीले पढेको न्यान्ड गेटको ट्रुथ टेबलबाट है। अब सपोज अब यहाँनिर मेरो 0 आएको छ, यहाँनिर यहाँ 1 आयो रिजल्ट। त्यसपछि कुनै पनि एउटा इनपुट 0 छ भने अब हाम्रो रिजल्ट यसको के हुन्छ त 1 हुन्छ होइन, 1 हुन्छ। अब 1 यहाँ गयो भने के हुन्छ त 1 र 1 के हुन्छ त अब हाम्रो 0 हुन्छ। यो भनेपछि मेरो भ्यालु के भयो त पहिला प्रेजेन्ट स्टेटमा मेरो 0 थियो, नेक्स्ट स्टेटमा मेरो 1 आयो, त्यसरी यहाँ 1 थियो यहाँ 0 आयो, भनेपछि मेरो भ्यालु के भयो त चेन्ज भयो, मेरो भ्यालु टगल भयो होइन। भनेको पहिला क्युएन थियो भने मेरो आउटपुट क्युएन थियो भने अब यहाँ के भयो त क्युएन बार भयो, चेन्ज भयो। भनेको त्यही हो, यो क्युएन बार भनेर जुन यो रिजल्ट छ त्यो चाहिँ हाम्रो के हो त यसबाट आएको है। भनेपछि के भयो त जुन एसआर फ्लिपफ्लपको जुन हाम्रो मेन ड्रब्याक थियो जेके फ्लिपफ्लपले के गर्यो त त्यसलाई चाहिँ ओभरकम गर्यो है। भनेपछि के हुन्छ त अब भन्दाखेरि दुइटै इनपुट हाई भएको केसमा जेके फ्लिपफ्लपमा हाम्रो रिजल्ट के आउँछ त नेक्स्ट स्टेटको हाम्रो रिजल्ट के आउँछ त भन्दाखेरि पहिला मेमोरीमा जे थियो त्यसको ठ्याक्क कम्प्लिमेन्ट आउँछ, उल्टो आउँछ भनेर चाहिँ हामीले भन्नु पर्यो है। अब यता हेरौँ है त पहिला एकछिन। अब यहाँ हेर, यसमा के छ त यहाँ नर ल्याच युज गरेको छ, तर हाम्रो रिजल्ट आउने भनेको ठ्याक्कै त्यही नै हो है, केही फरक हुँदैन, हाम्रो रिजल्ट सेम हो, त्यही हो आउने। यसमा के छ त भन्दाखेरि यहाँनिर हेर त जुन अहिलेको ट्रुथ टेबल छ यो के छ त अब हेर त यहाँ दुइटै 0 हुँदाखेरि यो सबै क्लक हाई भएको केस है, 0 भएको केस यहाँ राखेको छैन।
त्यही हो है। यो क्लक के हो त? सिएलके, यो 1, यो 1, यो 1, यो 1 भएको केस हो। यदि तिम्रो यहाँ यो क्लक 0 भएको भए के हुन्थ्यो त हाम्रो? यो र यो के हुन्थ्यो त? Don't care condition हुन्थ्यो। हाम्रो रिजल्ट के हुन्थ्यो त? पहिला मेमोरीमा जे थियो त्यही हुन्थ्यो, नो चेन्ज हैन। यो हुन्छ है, 0 हुँदाखेरि जहिले पनि त्यही नै हुन्छ है। अनि के छ त क्लक हाई हुँदाको केसमा? यो भनेको हाम्रो एसआर फ्लिपफ्लपमा हामीले जे पढ्यो त्यही हो, यो सेम, यो तिनवटा केस भनेको है। हामीले चेन्ज गर्ने अब रिजल्ट निकाल्नु पर्ने भनेको यो दुइटै हाई हुँदाको केसमा हाम्रो रिजल्ट के आएको छ त? क्यु बार टी भनेको हाम्रो भ्यालु के भएको त? कम्प्लिमेन्ट रिजल्ट आउँछ है, टगल भएको छ हाम्रो भ्यालु, त्यही नै हो। यो डायग्राम तिमीले नर गेटबाट गरे पनि आउने रिजल्ट त्यही नै हो, अहिले मैले गराएको जस्तो न्यान गेटबाट गऱ्यो भने पनि आउने रिजल्ट भनेको हाम्रो यही नै हो है। अब यो निकालिसकेपछि, यो ट्रुथ टेबल निकालिसकेपछि अब हामीले निकाल्ने भनेको क्यारेक्टरिस्टिक्स टेबल हो है। यिनीहरू सबै के छ त? एकअर्कामा रिलेटेड छ, एउटा एउटा ननिकालिकन अर्को हाम्रो निक्लिँदा पनि निक्लिँदैन। अब यो गरिसकेपछि अब हाम्रो के छ त भन्दाखेरि क्यु भनेको के हो त भन्दाखेरि हाम्रो प्रेजेन्ट स्टेट हो यो हैन, यो प्रेजेन्ट स्टेट हो। यो भनेको हाम्रो नेक्स्ट स्टेटको आउटपुट के आउँछ भनेर हामीले निकाल्ने हो। प्रेजेन्ट स्टेट छ, त्यसपछि जे र के दुईवटा हाम्रो इनपुट छ, यो तिनवटा राखेर चाहिँ मैले के गर्छु त अब यहाँ यसको पोसिबल इनपुट कम्बिनेसनहरू चाहिँ यहाँ निकालेको छु। अब तिनवटा भइसकेपछि मेरो 0 टु 7 सम्म हाम्रो पोसिबल कम्बिनेसन हुने भयो है। त्यसरी अब यसको आउटपुट के आउँछ भन्ने कुरा चाहिँ हामीले यहाँबाट निकाल्ने हो। अब यहाँ के छ त भन्दाखेरि दुईवटा केस छ हाम्रो है। यहाँ जे के 0 0 हुँदाखेरि हाम्रो के छ त भन्दा मेमोरी छ, पहिला जे छ त्यही छ। भनेको मेरो जे र केमा दुइटै 0 0 भएको केस के छ त? एउटा यो छ, एउटा यो छ हैन। दुइटै 0 0 भएको केसमा, अब दुइटै 0 0 हुँदाखेरि जे र के मेरो दुइटै इनपुट 0 0 हुँदाखेरि मेरो नेक्स्ट स्टेटमा के आउनु पर्यो त भन्दाखेरि मेरो मेमोरीमा जे छ त्यही आउनु पर्यो, नो चेन्ज। भनेको यहाँ के आउनु पर्यो त मेरो भन्दाखेरि अगाडि मेरो प्रेजेन्ट स्टेटमा जे छ मेरो यहाँ त्यही आउनु पर्यो। त्यसरी मेरो यहाँ 1 छ भनेपछि मेरो यहाँ रिजल्ट नेक्स्ट स्टेटमा पनि 1 आउनु पर्यो है। अब हाम्रो अर्को नेक्स्ट केस के छ भन्दाखेरि 0 1 भएको केसमा छ। जस्तै मेरो जे र के दुइटै 0 1 भएको केसमा मेरो रिजल्ट के छ त? 0 छ। भनेको मेरो मेमोरीसँग केही सरोकारै छैन यसमा, डाइरेक्ट मैले के लेख्ने हो त? 0 र दुइटैमै 0 लेख्ने हो है। त्यसरी 1 0 भएको केसमा के हो त भन्दाखेरि अब यो 1 0 भएको केसमा के हो त? जे र के हैन, 1 0 भएको केसमा मेरो आउटपुट के छ त? 1 छ। भनेपछि मेरो दुइटैमै 1 राख्ने हो यहाँ र यहाँ है। अब हाम्रो लास्ट केस के छ त? दुइटै 1 भएको केसमा छ, जे र के, यो जे र के दुइटै 1 भएको केसमा हाम्रो अब रिजल्ट के आउँछ भन्ने हो। हाम्रो रिजल्ट के आउँछ त भनेको कम्प्लिमेन्ट रिजल्ट आउँछ, प्रेजेन्ट स्टेटको ठ्याक्क उल्टो रिजल्ट आउँछ के। भनेपछि अब हाम्रो के छ त? यहाँ 0 छ भने यहाँ 1 आउँछ, यहाँ 1 छ भने हाम्रो यो रिजल्ट आउँछ, हाम्रो भ्यालु कम्प्लिमेन्ट भयो है। अब चाहिँ हामीले ट्रुथ टेबलबाट चाहिँ हामीले के निकाल्यो त भन्दाखेरि क्यारेक्टरिस्टिक्स टेबल निकालेको यो। यति निकालिसकेपछि अब हाम्रो अर्को काम भनेको के हो त भन्दाखेरि चाहिँ क्यारेक्टरिस्टिक्स इक्वेसन भनेर निकाल्ने हो। क्यारेक्टरिस्टिक्स इक्वेसन निकाल्ने भनेको के हो त? हामीले टेबलबाट निकाल्ने हो हैन। अब हाम्रो के छ त? तिनवटा इनपुट छ, तिनवटा इनपुट छ। अब प्लट गर्ने 3 भेरिएबल के म्याप चाहियो। मैले लेफ्ट साइडमा यता चाहिँ मैले क्यू लिएँ हैन, जुन अर्डरमा छ त्यही अर्डरमा प्लट गर्ने, र यता चाहिँ के छ त? जेके है। जेके लिएपछि अब 0 र 1 भयो, 0 0 0 1 1 1 र 1 0 ग्रे कोडमा राखेको छ है यहाँनिर। अब त्यसरी नै अब हामीले प्लट गर्ने हो। यहाँनिर 0 1 2 2मा छ मेरो, 0 1 2 भयो, 3 भयो, 4 भयो, 5 6मा छ हैन, यतिमा छ। अब तिमीले के हो त यही हिसाबले अब ग्रुपिङ गर्ने हो। मैले एउटा ग्रुपिङ यो लिएँ हैन, अर्को ग्रुपिङ चाहिँ यो लिएँ। यो दुईवटा लिँदाखेरि चाहिँ मेरो के हो त? दुईवटा टर्म आउँछ। यहाँबाट के आउँछ त भन्दाखेरि के आउँछ त? अब यो क्यु बार भयो भनेपछि यो आउँछ, यहाँबाट जे कमन छ भनेपछि जे क्यु बार आयो, अर्कोबाट चाहिँ के आयो त भन्दाखेरि चाहिँ के बार क्यु है। अब के म्याप बनाउँदाखेरि चाहिँ अब ग्रुपिङ चाहिँ मोस्ट इम्पोर्टेन्ट हो है। फेरि तिमीले फेरि यसलाई पनि अर्को ग्रुपिङ बनाइदियो होला, यो अर्को ग्रुपिङ गरायो भने के हुन्छ त भन्दाखेरि हाम्रो एउटा एक्स्ट्रा टर्म आउँछ। भनेको हामीले के म्यापबाट भनेको त हाम्रो के हो त? सिम्प्लिफाई गर्ने हो एक्सप्रेसनलाई हैन। अनि जति सक्दो हामीले कम बनाउने हो। एकचोटि त्यो कुनै पनि मिन टर्म युज भइसकेछ भने हामीले त्यसलाई फेरि चाहिँ ग्रुपिङ गर्नु पर्दैन है। यति गरिसकेपछि के हो त? अब हाम्रो यो क्यारेक्टरिस्टिक्स इक्वेसन पनि यसबाट निक्लिन्छ है। अब नेक्स्ट यो गरिसकेपछि अब हामीले निकाल्नुपर्ने अर्को भनेको के हो त भन्दाखेरि चाहिँ एक्साइटेसन टेबल। एक्साइटेसन टेबल निकाल्ने कसरी हो त हैन? अब हामीले एसआर फ्लिपफ्लप पनि पढिसक्यो, डी फ्लिपफ्लप पनि पढिसक्यो हैन। के गर्छ त हामीले एक्साइटेसन टेबलमा प्रेजेन्ट स्टेट र नेक्स्ट स्टेटलाई एकतिर राख्छौँ हैन। प्रेजेन्ट स्टेट र अब जस्तै मेरो यो क्यू टी भयो भने यो क्युटी भयो सपोज, यो क्यू टी प्लस 1 यो मेरो नेक्स्ट स्टेट भयो भने के गर्नु पर्यो त भन्दाखेरि हामीले अब जे र के यसैको आधारमा चाहिँ हामीले जे र के निकाल्ने हो है। अब सपोज मेरो यो अब दुईटा, अब मेरो इनपुट कम्बिनेसन त चारवटा हुने भयो, 0 0 0 1 1 0 र मेरो 1 1 छ। यो भयो भने अब जे के के हुन्छ त भनेर निकाल्ने हो। यो हामीले निकाल्ने भनेको यसबाट निकाल्ने हो है। अब यहाँ के छ त भन्दा मैले प्रेजेन्ट स्टेट र यो भनेको मेरो प्रेजेन्ट स्टेट हो, यो भनेको नेक्स्ट स्टेट हो, यो दुईटालाई हेर्ने हो। अब दुईटैमा 0 0 भएको केस हेर्ने हो भनेको प्रेजेन्ट स्टेटमा 0 0 र यहाँ यो छ हैन, अर्को भनेको यो छ नेक्स्ट स्टेटमा, अरूमा त छैन। यहाँ 1 छ, यहाँ 0 हुँदा यहाँ 1 छ, यहाँ 1 हुँदा यहाँ 0 छ, अरू छैन भने यो दुईटा केसमा छ, दुइटै 0 0 भएको केसमा छ यहाँ हैन। यतिखेर हाम्रो जे र के के छ त भनेर हामीले हेर्नुपर्छ। यतिखेर के छ त भन्दाखेरि मेरो जे दुइटै 0 छ हैन, भनेपछि मेरो जे के हुने भयो त 0 हुने भयो। मेरो के के छ त भन्दाखेरि दुईटा चेन्ज छ, यहाँ भ्यालु 0 पनि छ 1 पनि छ हैन, फरक छ। भनेपछि मैले के गरेँ त don't care condition यहाँ राखेँ है। अब त्यस्तरी के छ त 0 1 को केस हेर्ने। अब 0 1 भनेको के छ त यो रहेछ ल, यो 0 अनि दुईटै 1 भएको केस यहाँ छ। भनेपछि मेरो रिजल्ट के छ त यहाँनिर 1 छ दुईटैमै, भनेपछि मेरो जे 1 हुने भयो। के के हुने भयो त भन्दाखेरि दुईटा 0 1 मेरो के छ त चेन्ज छ, भनेपछि मेरो don't care हुने भयो यहाँ है। अब त्यसरी अब 1 0 को केसमा हेर, 1 0 भनेको मेरो 1 कहाँ छ, एउटा यहाँ छ, अर्को कहाँ छ त 1 र यहाँ 0 छ, अर्को पनि यहाँ छ, 1 र 0 चाहिँ मेरो कहाँ छ त यहाँ छ है। त्यो हुँदाखेरि यो दुईटा केसमा यहाँ र यहाँ हेर्ने है, हुँदाखेरि मेरो जे र के के छ त, जे के छ त भन्दाखेरि 0 1 चेन्ज छ, मेरो यहाँ के छ त 1, दुईटैमा मेरो 1 छ यहाँ र यहाँ, भनेपछि मेरो यो 1 हुने भयो पछाडि के, अगाडि चाहिँ मेरो के हुने भयो त don't care, change छ भ्यालु है, यो मेरो don't care हुने भयो है। यहाँनिर भ्यालु मेरो यहाँ 0 छ, यहाँ 1 छ। अब अर्को केस के छ त दुईटै 1 1 भएको केसमा, 1 1 भएको केस कहाँ छ त भन्दाखेरि एउटा यो हो हैन, अर्को यो। अब यो दुईटा केसमा हेर्नु पर्यो भनेपछि मेरो के छ त भन्दाखेरि यो दुईटा केसमा यहाँ र यहाँ दुईटैको भ्यालु 0 छ, भनेपछि यो 0 हुने भयो। त्यसरी नै यो भ्यालु के छ त 0 र 1 चेन्ज रहेछ, यहाँ यो 0 र यो 1 भनेको दुईटा भ्यालु के छ त चेन्ज छ, भनेपछि मेरो यहाँ don't care condition हुने भयो हैन। भने यो त अब तिमीलाई यो एक्साइटेसन टेबल पनि थाहा हुनु पऱ्यो है पछि चाहिँ। अब काउन्टरहरूमा त्यो हामीले पढेको थियो, याद छ होला, त्यतिखेर चाहिँ यो युज भइरहेको छ हैन। अब तिमीलाई यो अब लगभग उसै हुनुपर्छ, यादै हुनुपर्छ। 0 0 हुँदाखेरि अब 0 एक्स हुन्छ, 1 एक्स, एक्स 1 र एक्स 0 हुन्छ भनेर चाहिँ यति कुरा चाहिँ के हो त तिमीलाई लगभग कण्ठै हुनुपर्छ भने जस्तै हो, यो चाहिँ यादै हुनुपर्छ क्या है। अब जेके फ्लिपफ्लप चाहिँ हाम्रो यही नै हो। मेन भनेको के हो त भन्दाखेरि जुन एसआर फ्लिपफ्लपको जुन हाम्रो मेन एउटा ड्रब्याक थियो, दुइटै इनपुट 1 हुँदाखेरि हाम्रो इन्भ्यालिड जुन आउटपुट आउँथ्यो, त्यसलाई चाहिँ ओभरकम गर्नको लागि चाहिँ हामीले चाहिँ के हो त जेके फ्लिपफ्लप युज गर्ने भन्ने हो है। यसमा केही छ तिमीहरूलाई प्रब्लम?
छैन सर।
छैन? अब क्वेसनहरू अब हेरौँ है त। क्वेसन तिमीलाई कसरी सोध्छ भन्ने हो कि अब यहाँनिर मसँग यहाँनिर क्वेसनहरू छ हैन, हेरौँ है। ल हेर त यहाँनिर क्वेसन हेर त, क्वेसन नम्बर 12 देखेछौ के?
हजुर।
हेर त के छ?
Which complement present state when the clock is triggered with both input high.
Design and explain the flip flop which complements its present state भनेको छ। When the clock is triggered with both input high भनेको छ क्या। दुइटै इनपुट हाई दिएछ भनेपछि के भनेको छ त? त्यो फ्लिप फ्लप कुन हो अरे होइन, जसले चाहिँ त्यसको प्रेजेन्ट स्टेटको कम्प्लिमेन्ट रिजल्ट दिन्छ भनेको छ क्या। Which complements its present state भनेको छ। भनेपछि के हो त? कुन फ्लिप फ्लप भयो यो? The flip flop which complements its present state when the clock is triggered with both input high भनेछ। भनेको दुइटै इनपुट हाई हुँदाखेरि कुन चाहिँ फ्लिप फ्लपले हाम्रो प्रेजेन्ट स्टेटको कम्प्लिमेन्ट भ्यालु दिन्छ भनेछ। त्यो भनेको त हाम्रो के हो त? जेके फ्लिप फ्लप होइन त? जेके फ्लिप फ्लपमा तिम्रो दुइटै इनपुट हाई छ भने मेरो नेक्स्ट स्टेटको जुन रिजल्ट छ त्यसलाई के गरेको थियो? नेक्स्ट स्टेटको जुन रिजल्ट छ के थियो त भन्दाखेरि प्रेजेन्ट स्टेटको जुन मेरो रिजल्ट छ त्यसको कम्प्लिमेन्ट हो होइन र? यो हो नि, यो दिन्छ नि त हो। त्यही भएर यो भनेको के हो त? हाम्रो जेके फ्लिप फ्लप हो है। तिमीलाई अब स्ट्रेटली अब what is JK flip flop अथवा define JK flip flop, explain JK flip flop भनेर सोध्यो भने त स्ट्रेट फरवर्ड गर्ने हो। कहिलेकाहीँ अब यसरी घुमाएर क्वेसन दियो भने के गर्ने हो त भन्दाखेरि चाहिँ याद हुनु पर्यो अब है।